हाम्रो माझमा महिमित गर्नुभएको छ। विजय बन मण्डली, उनको राज्य आएको छ। येशू हाम्रो माझमा महिमित गर्नुभएको छ। हात उठाइ स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाममा आइदेऊ। हात उठाइ स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाममा आइदेऊ। हो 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 हो। लैबरी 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 लै।
किन त्यस्तो नगरेको होला त भन्दाखेरि मान्छे हो प्रियहरू, हामी मानिस हो, मानिस जातिले सबै कुरा एक गर्न सक्दैनौँ। त्यस कारण परमेश्वरको लिखित वचनले तपाईँले मलाई परिपालन गर्छ, तपाईँले मलाई सधैँ कुरा के गर्छ भन्दा सशक्त बनाएर लान्छ। त्यस कारणले संसारिक दृष्टिमा आज धेरैजना मालिकहरू छ प्रियहरू, धेरैजना संसारको दृष्टिमा तपाईँले हेर्नु भने धेरैजना मालिकहरू छ अनि धेरैजना कमाराहरू छ, हो कि भन्नुहोस् त? तर यहाँनिर हामीले हेऱ्यो भने चाहिँ सबैजनाको मालिक चाहिँ एकजना हुनुहुन्छ जो चाहिँ स्वर्गीय सिंहासन विराजमान हुनुहुन्छ। हालेलुया। उहाँको चर्चा गर्दै हुनुहुन्छ। अनि आज तिमीले गर्ने पर्ने कुराहरू, तिमीले गर्ने पर्ने कामहरू ठिक हुनुपर्छ। ए मालिक हो, तिमीले गर्ने काम तिमीहरूले एक होसियारको साथ बस्छ भनेर भन्नुभएको छ। किन यसो भन्नुभयो? अब सुन्नुहोस् है त। अब मालिक मात्रै होइन, कमारा पनि भन्नुभयो। अब हामीले परिवारमा हेरौँ, अब ठाउँमा हेरौँ, विभिन्न ठाउँमा हामी होसियार रहन जरुरी छ प्रियहरू। जब हामी होसियार रहन्छौँ भनेदेखि चाहिँ, आज हामी सजग रहन्छौँ भनेदेखि चाहिँ आज हाम्रो बिग उन्नति हुनेछ। यस कारणले पावलले कलस्सीहरूलाई थुनामा बस्दै हुँदै गर्दा पनि, सङ्कट हुँदै गर्दा पनि उहाँले लिखित वचन दिनुभयो, जुन कुरा आज हाम्रो जीवनमा अपरिहार्य छ। अनि जुन कुरा बोल्नुभयो त्यो कुरा चाहिँ आज हामी होसियारी साथ अगाडि बढ्नुपर्ने कुरा छ। त्यस कारणले मालिकलाई भन्छ, तिमीले गरेको कुराको सबै हिसाब किताब चाहिँ मेरो मालिकले लिनेछ भनेर भन्नुभयो। मलाई लाग्छ म सानै थिएँ, जब म सानै थिएँ बुवाको साथमा म हुर्किरहेको थिएँ। अनि बुवाले चाहिँ हाम्रो परिवार धेरै ठुलो भएको कारणले जमिन धेरै चाहियो। अब यो नानीलाई हुर्काउनको लागि मेरो काममा जिम्मेवारी छ, मैले धेरै ठुलो जमिन हेर्नुपर्छ भनेर 14 बिघा जमिन अरूको लागि, अरूको घरबाट, अरूको मालिकबाट लिएँ। अनि जब जब त्यो खेती कमाइ गर्दै जाँदाखेरि मालिकलाई फसल फसलमा पैसा बुझाउनु पर्थ्यो। अनि बुवाले भन्नुहुन्थ्यो, अब मालिक आउँदैछ, अब मालिक आउँदैछ, मालिकलाई मैले प्रत्येक फसलको कमाएको पैसा दिनुपर्छ। यसपालि यो फसल राम्रो भएन, मैले कसरी बुझाउने हो? ला मालिक आयो भने मैले के गर्ने हो? म सचेत रहनुपर्छ। ए नानी हो, ए छोराछोरी हो, मैले के गर्ने, मेरो लागि तिमीहरू सहारा, तिमीहरू पढ्दैछौ, मैले तिमीहरूलाई काम गरेँ भनेर भन्नुहुन्थ्यो। अनि एक दिन मालिक पनि घोडामा आए, हुडुक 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 गरेर घोडामा आए। मालिक घोडामा आएर ठ्याक्कै करेसबारी छेउमा ठुलो आँगन त्यहाँ रोकियो। अनि बुवाले भन्नुभयो, मालिक साहब आउनुहोस्। अनि मेरो फसलको कमाइ त कम भयो, मैले पैसा हजुरलाई कसरी तिर्ने, मैले सक्दिनँ, अब यसपालि म तपाईँलाई दण्ड गर्छु, तपाईँ मेरो मालिक हुनुहुन्छ भन्नुभयो। तर त्यो मालिकले घोडाबाट झरेर, म मालिक होइन, म मालिक होइन, सबैको मालिक एक हुनुहुन्छ, उहाँ चाहिँ मालिक हुनुहुन्छ। अनि बुवा छक्क पर्नुभयो। बुवाले भन्नुभयो, यो कस्तो खालको मान्छे हो, मलाई कति डर लागेको, तर यो बुढोले बोल्दै गरेको कुरा, मालिकले बोल्दै गरेको कुरा चाहिँ आज असल छ। आज यो मान्छे चाहिँ कस्तो भयानक मान्छे होला। अनि त्यो व्यक्तिले के भन्दै थियो भन्दाखेरि नि, मैले यो कुराहरू बोलेँ, तँलाई नडरा, बुझिस्, म मालिक होइन, म मालिक सबैभन्दा सबैको मालिक माथि छ, तैँले तिर्न सकिनस् भने पनि केही छैन। हे म मालिक यस्तो मालिक हो, तँ ठिक ठाउँमा तैँले काम गरेको मलाई थाहा छ, फसल के भयो कसो भयो भनेर, त्यसमा म मालिक होइन भनेर भन्नुभयो। अनि उहाँले भन्नुभयो, यी व्यक्तिहरू चाहिँ गिर्जा घरमा गएर परमेश्वरको वचन सुन्ने व्यक्तिहरू हो, परमेश्वरको वचन सुन्ने व्यक्तिहरू हो, जसले चाहिँ गिर्जा घरमा गएर, चर्च गिर्जा घर भन्छ तपाईँ के इन्डियामा, जसले भारत उतै खण्ड जहाँ परमेश्वरको लिखित वचन सुन्छ, यी व्यक्तिहरू हो। यी व्यक्तिहरू साह्रै है असल उनीहरू छ, जसले आज हाम्रो घरानालाई यति धेरै माया गर्छ भन्नु त। अब को व्यक्ति त्यस्तो होला, को मालिक त्यस्तो होला, आज सबैको लागि असल कुरा गर्छ। यस संसारमा धेरै मालिकहरू छ, यस संसारमा धेरै नोकरहरू छ, धेरै कमारहरू छ, तर यस्तो खालको चाहिँ होस् भन्ने कुरा चाहिँ पावलले जुन कुरा दिनुभयो। त्यस कारणले आज होसियार रहो, मालिकहरूको लागि सबै कुराको लागि गर्ने न्याय दिने हुने, न्याय गर्नु हुने सबैको मालिक एक हुनुहुन्छ भनेर पावलले आफ्नो लिखित वचन आफ्नो कुनाबाट यो कुरा गरिरहनु भएको छ। भनेपछि आज हामीले विचार गरौँ, यहाँनिर हेर्नुहुन्छ एफिसीको पुस्तकमा पावलले बोल्नुभयो, भन्नुभयो 6 अध्यायको 9 पदमा, मालिक हो तिमीहरू के गर त, आफ्ना कमारहरूसँग व्यवहार चाहिँ असल गर, धम्की नदेऊ, यो कुरा जान, तिमीहरू दुवैका मालिक स्वर्गमा हुनुहुन्छ, उहाँको पक्षपात गर्नुहुन्न, उहाँले पक्षपात गर्नुहुन्न, नोकर होस्, मालिक होस्, राजा होस्, महाराजा होस्, जोसुकै होस्, उहाँले पक्षपात गर्नुहुन्न, उहाँले सबै बराबर तरिकाले हेर्नुहुन्छ दुवै भनेर भन्नुहुन्छ। प्रियहरू, आज तपाईँले के गर्दैछौ, हामीले के गर्दैछौँ, अब हामी त्यो फर्किने कुरा जरुरी छ। आज हामीले पक्षपात गर्दैछौँ भने, आज हामीले यो कुरा गर्दैछौँ भनेदेखि याद गर्नुहोस्, आज हाम्रो देश मात्र होइन, आज हाम्रो यो देश मात्र होइन, आज हाम्रो हरेक पाइला चाहिँ फुट्नेछ, हरेक समस्यामा हामी फस्नेछौँ भनेर पावलले यो कुरा दिनुभयो प्रियहरू। त्यस कारणले आज हामीले गर्नुपर्ने कुरा चाहिँ के छ? एफिसी 6 अध्यायको 9 पदले भन्छ, हामीलाई परमेश्वरले उहाँको कुनै कुरामा हामीले पक्षपात गर्नुहुन्न, हामीले सबै कुराको लागि चाहिँ एक समान हेर्नुहुन्छ भनेर भन्नुभयो। अब हामीले हेऱ्यौँ, जुन कुरा वचनले तपाईँले मलाई शिक्षा दिनुभयो, त्यो शिक्षा मेरो घरानालाई लागु हुनुपर्छ, मेरो मण्डलीमा लागु हुनुपर्छ, मेरो देशमा लागु हुनुपर्छ, मेरो शासकमा लागु हुनुपर्छ भन्ने कुरा चाहिँ आज हरेक मान्छेले यो कुरा बुझ्नुपर्छ भन्ने कुरा चाहिँ यो कुरा घोषणा गरेको। त्यस कारणले हामीले हेऱ्यौँ भने यहाँनिर मौका दिन नचुकाउनुहोस् भन्छ। म मौकामा दिन प्रतिदिन स्थिर भई प्रार्थनामा लागिरह भन्छ।
मालिकको जेसुकै गरौँ, तपाईँलाई जेसुकै गरौँ, तर तपाईँले मेरो जीवनबाट चाहिँ निरन्तर प्रार्थना हुनुपर्छ रे। हरेक मौकामा दिन प्रतिदिन स्थिर भई प्रार्थनामा लागिरह भनेर पावलले यहाँ अर्ती दिइरहेका छन्। कसलाई भन्नु त? You and I, तपाईँले मलाई अर्ती दिइरहेको छ, तिमीहरू प्रार्थनामा लागिरह, निरन्तर प्रार्थना लागिरह, त्यो मौका तिमीहरू नचुकाऊ, तिमीहरू निरन्तर स्थिर भई प्रार्थनामा लागिरह। पावलले यहाँ सबैको लागि अर्ती दिन्छन्। यो चाहिँ हरेक क्रिस्चियनको लागि, हरेक विश्वासी घरानाको लागि ठुलो कर्तव्य हो। आज जहाँ पनि, जो पनि, जहाँ पनि भेट हुन्छ, के भन्छ भन्नु त? मेरो लागि प्रार्थना गरिदेऊ, मेरो लागि यो कुराको लागि प्रार्थना गरिदेऊ, मेरो लागि यो कुराको प्रार्थना गरिदेऊ, मेरो लागि यो भएको प्रार्थना गर्नु, किनभने यो हाम्रो कर्तव्य हो। यस्तो कर्तव्यमा तपाईँहरू स्थिर रहनुपर्छ भनेर पावलले चाहिँ यो कुरा अर्ती दिइरहेको छ भने आज हामी यो कुरा बुझ्छौँ प्रियहरू। त्यसैले हाम्रो हरेक घरानाको लागि या यदि हामी प्रार्थना गर्दैनौँ भने, यदि हामी यो कुरामा सजग हुँदैनौँ भने, यो कुरा हामी आज ध्यान आकर्षण गर्दैनौँ भने हामीलाई ठुलो जटिल भौगोलिक समस्याले हामीलाई पिटिन्छ भनेर पावलले सुझाव दिनुभयो। त्यो त्यस कारणले सतर्क भएर भन्नुहुन्छ, ए नानी हो, तिमीहरू सतर्क भऊ, जाँच आउँदैछ तिमीहरूको ट्युसन लाग्न लाग्यो, अब तिमीहरू क्लास सुरु हुन आँट्यो, अब तिमीहरू सतर्क भयो भनेर भन्छ। किन त्यसो भन्नु पर्छ त भन्दाखेरि तपाईँको परिणाम ठिक हुनको लागि, तपाईँले गर्दै गरेको कुरा चाहिँ परिणाम ठिक हुनको लागि जुन कुरा चाहिँ आज हामीले के गर्छौँ त असल कुरामा हामी लागिरहनु पर्दछ। कोसँग के को लागि सतर्क रहने त? किन सतर्क चाहियो हामीलाई? तपाईँ भन्नुहुन्छ मेरो लागि म आफै सतर्क छु, म ठिक छु, मलाई यो कुरा भन्नु जरुरी छैन भनेर आज कतिजनाले भन्छ। तर हामीले सतर्क गर्नुपर्ने कुराहरू, हामीले यो कुरा अपनाउनु पर्नेछ। पहिलो कुरा हामीले होइन खाँचोमा परेकाहरू वा क्रिस्चियन हौन् या नहौन्, या प्रभुका विश्वासी होन् या नहोन्, तपाईँले मेरो हरेक दिनको एउटा कामले चाहिँ उहाँहरूको लागि हामीले प्रार्थनाको लागि आवश्यक छ भनेर पावलले भन्नुभयो। यदि याद गर्नुहोस्, हामी सतर्क रहेर हामी हरेक मानिसको लागि, विश्वासीको लागि चाहिँ उनीहरूको लागि प्रार्थनाको जरुरी छ, आवश्यक छ भनेर आज हामी त्यसमा चाहिँ के हुन्छ, प्रार्थना रहौँ, सतर्क रहौँ। यसमा चाहिँ हरेक मानिसको भलाइ र खाँचोतिर हामीले हेरिरहनु पर्दछ, होइन? त्यस्तो हो त हरेक मानिसको खाँचो र भलाइतिर हेरिरहनु पर्ने ती व्यक्तिहरू चाहिँ को हो भन्दाखेरि बिचरा कि सहरको घरमा आइरहेको हुन्, जसले चाहिँ आज उहाँको नाउँको महिमा गर्छ। आमेन। आज यो कुरा बुझ्नु जरुरी छ। आज बुवा आमाले यो कुरा बुझ्नु जरुरी छ भने दिदीबहिनीले यो कुरा बुझ्नु जरुरी छ। आज होसियार रहौँ, हामीलाई खाने चाहिँ तपाईँको मेरो नजिक छ भन्छ। त्यसकारण हामी विश्वासी एकदम शक्तिशाली, एकदम अनुग्रही, अझ दया र करुणाले भरिएको मान्छे के हुन्छ, शक्तिशाली हुन्छ। त्यसकारण त्यस्ता हरेक दियाबलको युक्तिलाई हामी लडाउँछौँ, त्यसलाई हामी नाश पार्छौँ प्रियहरू। त्यसैले तपाईँले मलाई आज पृथ्वीमा राख्नु। हालेलुया। हो कि भन्नुहोस् त, सानोतिनो व्यक्ति होइन हामीहरू। त्यस कारणले आज त्यस दियाबलको युक्तिहरूलाई आज हामी नष्ट गर्छौँ, शक्तिशाली हामी आज बनेर हामी अघि बढ्छौँ। किन भन्दाखेरि परमेश्वरको वचनले जुन कुरा दिनुभयो त्यो कुरा चाहिँ आज हामी हेर्न जरुरी छ।